मूर्खहरूको आशिषभन्दा विद्वानहरूको हप्काई महान हुन्छ। परम गुरु हजुरको यो अमरबाणीसँगै कार्यक्रम सञ्चालकज्यूमा धेरै धेरै धन्यवाद। यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, ब्याचमा आसीन सम्पूर्ण अतिथिगण अनि उपस्थित सम्पूर्ण महानुभावहरूमा प्रिय बाबा, प्रिय मम्मी, युवागण सबैमा हार्दिक नमन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय प्रेम। यो प्रेमवाद समाजको आज यो ऐतिहासिक दिनमा म पाँचथर जिल्लाको फिदिम नगरपालिका 3 बसोबास गर्ने रेशन त्यागी, साहित्यिक नाम रमेश सिप्तुङखा, वास्तविक नाम प्रेमवाद समाज पाँचथर जिल्लाको अध्यक्षको रूपमा छु। सायदै आज लाग्छ मैले धेरै कुराहरू बोल्नु छैन, यति हो कहिलेकाहीँ मनमा लागेको उकुस मुकुस्तालाई माइक्रोफोनमा सजाउन पाउँदा खुसी र हर्ष पनि लाग्छ मलाई। एउटा अमरवाणीबाट म सुरु गर्छु। साँचो प्रेम हृदयबाट हुन्छ र स्वभावमा झल्किन्छ, तर अभिनय र बोलीमा होइन। साँचो प्रेम हृदयबाट हुन्छ र स्वभावमा झल्किन्छ, तर अभिनय र बोलीमा होइन। यो अमरवाणी साँच्चै पनि हामी प्रेमवादमा यात्री भएर यात्रामा बढिरहेको, सायदै मभन्दा धेरै लामो अनुभव लिनुभएका प्रिय बाबा, प्रिय मम्मी अनि लिडरज्यूहरू सायदै हुनुहुन्छ होला। हजुरको माझ मैले प्रेमवाद दर्शनको विषयमा बोल्नु, परम गुरु हजुरको बारेमा बोल्नु सायद इन्द्रको छेउमा स्वर्गको बयान जस्तो हुन्छ होला। तर पनि खैर केही छैन, केही कुरा राख्नु जस्तै लाग्यो। सायदै आज यो साधारण सभा भइरहँदा हामीले एक वर्षभरिमा गरेको क्रियाकलापको सार्वजनिकता भए नै, तर हामी यात्रामा अहोरात्र यात्रा गर्ने यात्रीहरूको आचरण, सायद हाम्रो आचरण हामीले हाम्रो अमरवाणीबाट धेरै कुरा सिक्यौँ होला। त्यो सिकेको कुरा सायदै व्यवहारमा झल्किएन होला जस्तो लाग्छ कहिलेकाहीँ। म आफै पनि यात्रामा हिँडिरहँदा म आफै पनि आफैलाई कमजोरी महसुस गरिरहेको हुन्छु, कारण त्यो बेला गुरु हजुरले जुन खालको दर्शन हामीलाई दिनुभएको छ, सो दर्शन अनुसार हाम्रो जीवनयापन नहुँदा कता कता मलाई पनि कहाली लाग्छ। तसर्थ हामी सबैजना लिडर भइरहँदा, हामीसँग सयौँजना एलएमहरू साथमा भइरहँदा सायद हामीबाट कुनै कमजोरी भयो भने हाम्रो यात्रामा आघात पुग्न सक्छ। सचेत भएर अगाडि बढ्न सक्यौँ भने गुरु हजुरको सपनामा हाम्रो सपना जोडिन्छ, गुरु हजुरको पाइलामा हाम्रो पाइला जोडिन्छ। त्यो इतिहासले लेख्नेछ। वर्तमानले लेखोस् या नलेखोस्, इतिहासले लेख्नेछ। वर्तमानले देखोस् या नदेखोस्, इतिहासले देख्नेछ। त्यो भएकोले गर्दा त्यो देख्ने, त्यो लेख्ने कुरा इतिहास छँदैछ। हामी त्यो इतिहास निर्माण गर्नको लागि इतिहास खोज्ने होइन, वास्तवमा इतिहास बनाउने हो। यो इतिहास बनाउनमा हामी अहोरात्र लाग्नको लागि आज म अपिल गर्दछु। एउटा अमरवाणी फेरि पनि यहाँहरूमाझ राखेँ मैले। कसैको खराब दोषलाई इङ्गित गर्नु छ भने, कसैको खराब दोषलाई इङ्गित गर्नु छ भने नम्र स्वभावले प्रस्तुत हौ, ताकि त्यो कुराले उसको जीवनमा परिवर्तन छाओस्। यदि कसैको गल्तीलाई पनि इङ्गित गर्नु छ भने नम्रतापूर्वक हामीले उहाँलाई इङ्गित गर्नुपर्छ, ताकि त्यो शब्दले, त्यो इङ्गित गरेको कुराले उहाँको जीवन परिवर्तन होस्, ताकि नैराश्यता नछाओस्, उहाँको जीवनमा आघात नपुगोस्। तर त्यो शब्दले, त्यो इङ्गित गरेको शब्दले, त्यो नम्रताले उहाँको जीवन बदलियोस्। यो अमरवाणीले, यति महान अमरवाणीहरू सायद हामीले हेऱ्यौँ भने हामी एकअर्का बिचमा दोषारोपण गर्नुपर्ने छैन। आफूले आफ्नो गल्तीहरू रियलाइज गरेर म अब यस्तो बन्छु भनेर अगाडि बढ्न सकिन्छ। अरूले नराम्रो वचन गर्दा पनि, अरूले नराम्रो व्यवहार गर्दा पनि सहने शक्ति हामीमा पैदा हुन्छ। हामीले कुनै पनि नराम्रो नेगेटिभ कुराको कमेन्ट गर्दाखेरि ठुलै स्वरले बोल्नुपर्छ, टेबलै ठटाउनुपर्छ, छाती नै हिर्काउनुपर्छ भन्ने हुँदैन, तर नम्रतापूर्वक सल्लाह सुझाव दियौँ भने सायद कसो नहोला जीवन परिवर्तन। मैले यो अमरवाणी राख्दै गर्दा मैले धेरै एउटा यो अमरवाणीको व्याख्या सायद किन गरेँ भने मलाई कता कता लाग्छ कुनै पनि कार्यक्रममा हामी लिडरहरू भइरहँदा बोल्नुपर्ने के, नबोल्नुपर्ने के, हाम्रो शिष्टता के, गर्नुपर्ने व्यवहार के हामीले थाहै हुँदैन। हामीले सिकाइरहेका हुन्छौँ, हरेक पब्लिक कार्यक्रममा हामी सिकाइरहेका हुन्छौँ काउन्सिलिङतिर, तर हामी आफै व्यवहारमा छैनौँ भने हामीलाई हेरेर प्रेमवादी यात्री बन्नेहरूको ताती हुन्छ कि घट्नेहरूको ताती हुन्छ। त्यो भएर गुरु हजुरले जस्तो सिकाउनु भएको छ त्यस्तै हाम्रो जीवन यापन हुनुपर्छ। जैसा गुरु उइसा चेला भयौँ भने मात्रै प्रेमवाद दर्शन साँच्चै पनि सिरोपर गरेर यो संसारमा अहोरात्र रहनेछ भन्ने मलाई लाग्छ। आध्यात्मिक मान्छे वास्तवमा कस्तो हुन्छ? हामी त एउटा आध्यात्मिक मार्गी हो नि त। अमरवाणीले यसो भन्छ, आफूलाई दुःख पर्दा पनि अरूलाई हँसाउने, आफू सङ्कटमा पर्दा पनि अरूलाई बचाउने मान्छे साँचो आध्यात्मिक व्यक्ति हो। आफू दुःखमा पर्दा पनि अरूलाई हँसाउन सक्नुपर्छ, आफू सङ्कटमा पर्दा पनि अरूलाई बचाउन सक्नुपर्छ। त्यो गुण, साँचो गुण आज यात्रीहरूमा छैन भने हामी प्रेमवाद दर्शनमा अहोरात्र अगाडि बढ्दा हामी यात्री भयौँ के त, हामी प्रेमवादी यात्री भयौँ के त भन्ने प्रश्न खडा हुन्छ। त्यही भएर असल आध्यात्मिक यात्री भन्नु चाहिँ उचित हुन्छ। म मेरो कुरालाई छोट्याउँदै एउटा कथा जोड्न चाहेँ। त्यो कथाबाट सायदै केही मिल्छ होला हामीलाई। सो कथा वाचन गरेर अन्तिममा एउटा कविता भन्नु पर्यो जस्तो लागिरहेको छ, अनुमति माग्छु।